यो हाम्रो श्रृङ्खला 4। तपाईँको माया र सपोर्टको लागि धन्यवाद। आज हामीसँग छ सानबाज अन्सारी। सानबाज, अनि केही कुनै बिजनेसको बारेमा कुरा गर्ने, तिमीले धेरै कुराहरू रिसर्च गरेर आउँछ।
Thanks for the question. बिजनेसको भन्दा पनि मलाई लोकल मार्केटको बारेमा चाहिँ केही कुरा डिस्कस गर्न मन लागिरहेको थियो। जस्तै कि अब मेरो ड्याडीले चाहिँ एउटा टेलर सप चलाउनुहुन्छ, अनि मैले एनालाइज गरे अनुसार अहिलेको लोकल मार्केटमा के भइरहेछ भनेपछि विदिन अ लोकालिटी अब एउटै जस्तो पसल थुप्रै खोलिरहेछन् होइन। अनि के भयो भने चाहिँ त्यहाँबाट अब छुट्टै पसल खोल्ने बित्तिकै कन्ज्युमरहरू चाहिँ धेरै अब ट्र्याप गर्न अलिक गाह्रो पर्छ कि एउटालाई चाहिँ कम्पिटिसनले गर्दा चाहिँ एकदमै गाह्रो पर्छ।
कम्पिटिसन बढ्यो होइन।
र अर्को कुरा के हुँदो रहेछ भने चाहिँ यस्तो पसलहरूमा चाहिँ एउटा रिजिड मेन्टालिटी हुनु सबैमा हुँदो रहेछ। रिजिड मेन्टालिटी कस्तो भने चाहिँ अरू केही कुराहरूमा एक्सपेरिमेन्ट नगर्ने अथवा केही नयाँ छ भनेपछि नयाँ कुरा गर्न अलिकति हिचकिचाउने, अलिकति डराउने, जस्तो कि अनलाइन नलिएर जाने। अब अनलाइन लिएर पनि कसरी जाओस् त अनलाइन? अब हाम्रो फर इक्जाम्पल अब मेरो ड्याडीलाई आफ्नै मोबाइल त राम्रोसँग चलाउनु आउनुहुन्न होइन। अब ड्याडीलाई मोबाइल चलाउनु आउनुहुन्न भन्दैमा सिधै अब अनलाइन गएर अब पसलमा बेचेको प्रडक्टहरूलाई सिधै अनलाइन लिएर जाँदाखेरि उहाँलाई त्यस्तो कुराहरू त आउँदैन नि। अनि यो प्रब्लम चाहिँ मेरो ड्याडीको मात्रै नभएर थुप्रैको रहेछ, त्यो चाहिँ मैले फिल गरेँ। किनभने चाहिँ अब हाम्रो अगाडि इक्जाम्पल जस्तो भए पनि त्यो इक्जाम्पललाई सबैले एक्जिक्युट गर्न चाहिँ अलिक गाह्रै पर्छ। जस्तै कि अब मिन सरले उहाँले अब एउटा सानो किराना पसललाई भाटभटेनीमा कन्भर्ट गर्नुभयो होइन।
हजुर।
अनि मान्छेहरूले चाहिँ त्यो किराना पसलदेखिको ट्रान्जिसन जुन चाहिँ एउटा भाटभटेनीमा कन्भर्ट भयो नि, त्यो दुईवटा स्टेज मात्रै हेर्छन् र बिचमा ट्रान्जिसनमा के भएको थियो, कस्तो भएको थियो, त्यो चाहिँ पहिलो कुरो सबैले हेर्दैनन् र सबैले गर्न पनि सक्दैनन्। सो तपाईँलाई मैले सोधेँ भने यही प्रश्न, तपाईँलाई के लाग्छ कि एज अ लोकल मार्केटमा हामीले आफ्नो ब्रान्डलाई कसरी इस्टाब्लिस गर्न सक्छौँ, कसरी अब जनाउन सक्छौँ, कसरी हामीले नयाँ कुरा एक्सपेरिमेन्ट गर्न सक्छौँ?
जेनरली मार्केटिङ भनेको त दुई तरिकाको, अनलाइन र अफलाइन भइहाल्यो। अनलाइन हल्का कम्प्लेक्स छ, सो पछि भनौँ न। सो अब यदि ट्रेडिसनलले पनि अफलाइनबाटै कसरी गर्न सक्छ भने, फर इक्जाम्पल एनिभर्सरीहरू सेलिब्रेट गर्ने, स्पेसल अकेजन, जस्तै साथीहरूमा बर्थडे त हामी साथीहरू भेटिरहेको हुन्छ, त बर्थडेको बेला धेरै साथीहरू भेट हुन्छ नि, किनकि त्यो स्पेसल अकेजन हो। त्यस्तै गरी आफ्नो कम्पनीको लागि, बिजनेसको लागि धेरै कस्टमर ग्यादर गर्नु छ भने त्यति एनिभर्सरीहरू सेलिब्रेट गरिदिने। र अनि त्यतिखेर इन्भिटेसन गरेपछि ओ उहाँ त पुरानो बिजनेस हो, मैले ग्राहक हो, मलाई अहिले चाहिँदैन त्यही पनि भेट्न जाऊँ न त भनेर पनि त्यसरी पनि अट्र्याक्ट हुन सक्यो। अनि त्यसबाट वर्ड अफ माउथ फोटोहरू खिच्ने, अब म यसको एनिभर्सरीमा गएको थिएँ, त्यसरी पनि एउटा सोसल सेयर पनि हुने भयो। त्यसरी पनि हल्का अलिकति रिच बढाउन सकिन्छ। त्यसरी क्रिसमस, दसैँ, ईद आएको बेला जस्तै बाहिर सटर अथवा सिसा त सिसा हुन्छ नि नर्मल्ली, सिसामा जस्तै क्रिसमसको बेला स्यान्टाको पिक्चरहरू स्नोफल भएको, त्यसले गर्दा पनि हेर्दा राम्रो डेकोरेट गरेपछि बाहिर वालहरूमा ओ यहाँ क्रिसमस हल्का आँखा त जान्छ नि त्यहाँ, सो आइबलहरू पनि गयो। त्यसले गर्दा पनि जस्तै नयाँ कस्टमर छ नि, ए यहाँ चाहिँ टेलरिङ पसल रहेछ है भनेर पनि त्यसरी पनि आँखा तान्नु मिल्यो।
तर यो कुरामा के भइदिन्छ भनेपछि कतिपय बेला अब केही कुरा गर्नभन्दा अगाडि सबसे मेन कुरा चाहिँ क्यापिटल चाहियो होइन। अनि धेरै कुरामा क्यापिटल अब युज गर्ने बेला त पहिला त रेभेन्यू चाहियो नि त। रेभेन्यू किनभने रेभेन्यू जेनेरेट भएपछि त्यो पछि गएर क्यापिटलमा कन्भर्ट हुन्छ, अनि बल्ल त्यो क्यापिटल केमा हामी इन्भेस्ट गर्छौँ। तर के भइदिएछ भने चाहिँ हाम्रो जेनरल केसमा मान्छेहरूले चाहिँ त्यो एसोसिएटेड भ्याल्यु भन्छ नि, त्यो एसोसिएटेड भ्याल्यु चाहिँ बुझ्दैनन् कि कुनै सामान चाहिँ अरू सामानभन्दा अलिक बढी परिरहेछ भने चाहिँ अथवा अलिक महँगो परिरहेछ भने चाहिँ त्यो महँगो पर्नेको कारण के हो त्यसमा। जस्तो कि अब हाम्रो पसल छ होइन, हाम्रो पसलमा के काम हुन्छ, कसरी हुन्छ, हामी सबै त्यसलाई आफ्नै तरिकाले सुपरभाइज गर्छौँ, आफैले अब्जर्भ गर्छौँ नि त। जस्तै कि अब हामीले ल्याउने लुगादेखि लिएर त्यसमा युज हुने मेटेरियलदेखि लिएर अब त्यो मेटेरियल सहित त्यो कपडा कस्तो मान्छेलाई दिने, कि त्यो मान्छेले त्यो वर्ष लाइक त्यो पर्टिकुलर फिल्डमा कति वर्षदेखि काम गरिरहेछ, कति राम्रो काम गर्न सक्छ, त्यो कुरा हामीलाई थाहा हुन्छ नि त। सो उसलाई हामी त्यो दिन्छौँ होइन। अनि हामी अब यति लगानी लगाइसकेपछि अरू प्रडक्टहरूको भन्दा चाहिँ हामी अलिकति बढी चार्ज गर्छौँ, त्यो चाहिँ हामी भन्छौँ अलिकति बढी चार्ज गर्छौँ, किनभने हाम्रो चाहिँ त्यो प्रोसेसमै बढी खर्च भइदिन्छ। अब सपोज एउटा टेलरिङ लाइनको इक्जाम्पल लिने हो भने चाहिँ अब मैले कुनै सुट तपाईँलाई 14,000मा बेच्छु अथवा 15,000मा बेच्छु भनेपछि अब ठ्याक्कै हाम्रो लोकालिटीमा मैले तपाईँलाई अघि भने जस्तै थुप्रै अब यस्तो लाइन्सहरू खुलिसकेको छ नि त। अब एउटै लोकालिटीमा जहाँ एउटा टेलर थियो भने चाहिँ अब चाहिँ 5-6 वटा छ। अर्को टेलरवालाले तपाईँलाई त्यही सुट होइन 13,000मा 12,000मा दिनौँ अब दिन्छ तिनीहरूले। तपाईँले चाहिँ एज अ कन्ज्युमर त्यहाँ कन्सियस डिसिसन लिनु पऱ्यो कि अब म यो सुटको लागि 15,000 तिरौँ कि 12,000 तिरौँ। अनि त्यतिपय कुरामा प्रायः मान्छेहरूले के सोध्छन् भने चाहिँ म होइन 15 तिर्दिनँ, 12 तिर्छु, किनभने चिज त आउटलुक त एउटै हो होइन। सो त्यो तपाईँलाई के लाग्छ कि जेनरल वेमा मान्छेहरूले त्यो एसोसिएटेड भ्याल्यु कसरी देखाउन सक्छौँ हामीले?
जस्तै भनिन्छ नि, don't judge a book by its cover, तर हामीले जज गर्ने त कभर हेरेरै हो नि।
हो।
सो अब त्यसमा पनि जस्तै तपाईँको प्रडक्ट राम्रो छ, तर त्यो प्रडक्ट राम्रो हामीले छुनुभन्दा अगाडि पनि तपाईँले दिएको त्योभन्दा अगाडिको प्रोसेसहरू हामीले जज गर्ने हो नि त प्राइसको लागि। फर इक्जाम्पल तपाईँले राम्रो लाइटिङ राख्नुभयो, मिररहरू राम्रो राख्नुभयो, ओ हेर्दाखेरि नै यो त हल्का स्ट्यान्डर्ड छ है, सो यहाँ चाहिँ हल्का राम्रो सर्भिस पनि होला, त्यो इम्प्रेसन आइहाल्छ नि त्यस्तो। अनि त्यस्तै गरी मेजर गर्ने बेला पनि राम्रोसित, जस्तै त्यहाँ जस्तै स्टाफहरूलाई पनि राम्रो लुगा सुट, जस्तै लुगा सिलाउन आएको छ त्यहीँको मान्छेले नराम्रो लाग्यो भने त अलि हल्का इम्प्रेसन नराम्रो, उहाँहरूलाई पनि राम्रै लुगाउनु दिनु, अलिकति इन्भेस्टमेन्ट हुन्छ तर त्यसले if it gives more return किन नगर्ने होइन। सो लाइटहरू राम्रो बनाउने, इन्भाइरोमेन्ट पनि त्यस्तै, कलरहरू लाइट कलरको डार्क कलरहरू भन्दा पनि त्यो जस्तो कलर हुन्छ नि वाल कलरहरू लाइट हाल्दा राम्रो, अनि स्टाफहरूलाई पनि राम्रो ड्रेसमा राख्ने, बोली मिठो गर्न लगाउने, आउँदाखेरि जस्तै कोकहरू अफर गर्न पनि मिल्छ है, मलाई फ्रीमा यतिकै कोक अफर गर्नुभयो, सो यहाँ उहाँको सर्भिस पनि राम्रै भएर होला, प्रिमियम सर्भिस प्रिमियम प्राइस अनुसार उहाँको सर्भिस पनि रहेछ। अगाडि हामीले प्राइस किनिसकेको छैन, उहाँको माइन्डमा हामीले बिल्ड गर्दै गयौँ नि त। जस्तो प्याकेज गर्ने बेला जस्तो तपाईँले सब बनाइसक्नुभयो, प्याकेज गर्ने बेला पनि पोलिथिनमा नराख्ने, एउटा वुडन कार्ड बक्स रिसाइक्लेबल बक्समा राख्दा प्रिमियम लुक पनि आयो। अनि त्यसमा बिजनेस कार्ड हाल्ने, स्विटहरू पनि हालिदिँदा हुन्छ त्यहाँ, हेर्दाखेरि गिफ्ट जसरी कि ए उहाँले मलाई एक्स्ट्रा दिनुभयो है।
ए
जस्तै मोबाइलहरू किन्दाखेरि इयरफोन फ्री भनेर दिँदा हुन्छ नि, कारहरू किन्दा पनि जस्तै भ्याकेसन जित्नुहोस् अथवा कारको लागि फ्रेसनरहरू, त्यो एउटा सानो गिफ्ट जस्तो दिँदा हुन्छ, ओ उहाँले चाहिँ मलाई टच गर्नुभयो है, उहाँले मेरो लागि फिल गर्दो रहेछ।
ए अँ
त्यो पनि हेर्दाखेरि त मार्केटिङ स्ट्राटेजी होइन, तर एभ्री कुरामा मार्केटिङ स्ट्राटेजी हेर्दाखेरि कस्टमरलाई दिएको जस्तो पनि भयो, तर त्यहाँ लुकेको पनि हुन्छ।
ए तपाईँले अहिले भर्खरै फ्री भन्न साथ मेरो दिमागमा के आयो भने चाहिँ अब सपोज अब कुनै पनि सामान किन्दाखेरि होइन, कसैले सुट किन्छ भने उसलाई कोट कभरदेखि लिएर टाई पिनदेखि लिएर टाई फ्रीमा दिन्छन् होइन, तर हामी चाहिँ दिँदैनौँ।
जस्तै एउटा टाई
किनभने हामी चाहिँ अब कस्टमरलाई सिधै भन्छौँ कि मार्केटमा केही पनि कुरा फ्री हुँदैन। यदि तपाईँले कसैले फ्री भनेर दिइरहेछ भने चाहिँ त्यसको कस्ट तिनीहरूले त्यो आफ्नो इनिसियल अथवा मेन प्रडक्टमै जोडिसकेका हुन्छन्। तर त्यो कुरा चाहिँ मलाई कतै कतै गलत जस्तो पनि लाग्यो, किन होइन हुन त सही हो त्यही हो, तर त्यही पनि हामीले त्यसलाई चाहिँ अब कस्टमा टोटल कस्टमा इन्क्लुड नगरेर फ्री दिँदाखेरि अब तिनीहरू एज अ कस्टमर हुन त बुझ्न तिनीहरूले पनि बुझ्छन् कि आखिर हामीले पे नै गरे हो, तर छुट्टै दिँदाखेरि तिनीहरूलाई नि अलिकति होइन केही त पायौँ है भन्ने जस्तो अलिकति र के भन्नु किन्दाखेरि अलिकति रमाइलो फिल हुन्छ जस्तो लाग्छ मलाई चाहिँ त्यसमा चाहिँ।
जस्तै तर आएपछि जस्तै तपाईँ रिलेटिभकोमा गएको बेला फलफुल लिएर गइदिनुहुन्छ नि, अनि थाहा छ यो फलफुल 100 रुपियाँमा आउँछ, 200 रुपियाँमा आउँछ, धेरै महँगोको लिएर आएको छ नि, त्यही पनि ऊ लिएर आइदियो है आफ्नो जस्तो त फिल हुन्छ नि। आफ्नो जस्तो फिल चाहिँ लिएर आइदियो भने पछि कस्टमर रिटेन्सनहरूमा पनि काम लाग्यो, उहाँले सजेस्ट पनि गर्नुहुन्छ म यहाँ जाँदा चाहिँ म आफ्नो welcome feel हुन्छ है, यो मेरो आफ्नै हो है जस्तो फिल दियो भने, किनकि एज अ पैसा दिनु त सर्भिसको लागि हो नि त, तपाईँको सर्भिस कस्तो भयो, वेलकमिङ, म तपाईँकै लागि हो है, आउनुहोस्।
अनि म आफ्नो पुरानो क्वेसनमा नि एउटा कुरा तपाईँलाई एड गर्न चाहेँ। अब म त टेलर लाइनबाट भएको कारणले मेरो सबै इक्जाम्पलहरूदेखि लिएर सबै एनालोजीहरू पनि टेलर लाइनमै बेस्ड छ होइन। अनि त्यसमा चाहिँ अब कुनै पसलेले तपाईँले सस्तामा सामान दिइरहेछ भने त्यसमा नि अब कारण हुँदो रहेछ कि, त्यो कारण मैले के देखेँ भनेपछि त्यहाँको अब तपाईँ छिर्नुभयो होइन, तपाईँले कपडा देखाउने मान्छे एकजना हुन्छ होइन, अनि तपाईँको नाप लिने पनि उसैले नाप लिन्छ, तपाईँको सुट जुन चाहिँ कटिङ गर्नुपर्छ उसैले काट्छ र उसैले आफै बनाउँछ। भनेपछि उसले धेरै कुरामा म्यान पावर युज गरे हुँदैन, सबै कुरा आफै गर्छ, त्यसैले पनि त्यहाँ कस्ट मिनिमाइज चाहिँ हुन्छ। तर तपाईँले भनेअनुसार चाहिँ एउटा सानो लोकल बिजनेसमा तपाईँले भनेको कुराहरू चाहिँ अलिकति इन्कर्पोरेट गर्न खोज्यो भने चाहिँ सबैले सस्टेन गर्न सक्दैनन्, किनभने लोकल बिजनेसमा धेरै म्यान पावर हायर गर्न बजेट हुँदैन। अनि तपाईँले भनेअनुसार अब प्रिमियम प्याकेजिङ, अब जस्तै तपाईँले प्रिमियम प्याकेजिङ भन्नुहुन्छ नि, त्यो प्रिमियम प्याकेजिङमा त्यो चाहिँ केही हदसम्म गर्न सकिन्छ, किनभने त्यो खासै त्यस्तो महँगो पर्दैन।
जस्तै पहिला तपाईँले 10 रुपियाँको एउटा ब्यागमा दिनुहुन्थ्यो भने अब वुडन बक्सलाई 100 रुपियाँ पर्ला, तपाईँले त्यसको बदला एक्स्ट्रा जस्तै 10 रुपियाँको कोट अब सरी 10,000को कोट अब 12,000 त चार्ज गर्नु पर्ने, सो 100 रुपियाँको ट्रान्जेक्सनले लाइक त्यहाँ रिटर्न त आइरहेछ नि त।
भनेपछि यस्तै सानो सानो कुराहरूलाई हामीले नोटिस गर्ने हो भने चाहिँ लोकल मार्केटमा नि पोटेन्सियल त छ।
अनि जस्तै अब रुम जस्तै सानो के अरे सानो अफिस स्पेस छ अरे टेलिङको, अनि त्यहाँभित्र दुई तिनवटा स्टाफ त राख्न मिल्दैन, सब अनर नै काम गर्छ अरे। तर त्यसमा अब हामीले के भन्छ, त्यहाँभित्र जाँदाखेरि स्मेल आउने, राम्रो बास्ना आउने, क्लिन इन्भाइरोमेन्ट त मेन्टेन गर्न सक्यो नि, त्यसले गर्दा पनि ए यो ठाउँ राम्रो रहेछ है भने त रिफ्लेक्ट भयो।
त्यो मैले कति पढाएको थिएँ जस्तो लाग्यो अथवा कति सुने जस्तो लाग्यो थियो, के भने चाहिँ धेरै पनि अब पर्टिकुलर कतिपय ब्रान्डले के गर्दो रहेछन् भने चाहिँ अब कन्ज्युमरहरूलाई लोभ्याउने होइन, कुन चाहिँ एउटा सर्टेन पर्फ्युम हुँदो रहेछ जुन चाहिँ तिनीहरूले स्प्रे गर्दो रहेछन्, जसले गर्दा चाहिँ त्यो भित्र जाने बित्तिकै राम्रो भाइब दियोस्।
यो त
त्यो चाहिँ केही हदसम्म चाहिँ हामीले
जस्तै म्युजिकले पनि लाइक त्यही अनुसार प्ले गरिरहन्छ, मेलोडीवाला गऱ्यो भने मान्छेहरू काम जस्तो हुन्छ, काम भएपछि अब पैसा खर्च गर्न पनि हिचकिचाउँदैन।
ए त्यसैले पनि होला कि हामी क्याफेभित्र छिर्यो भने जति अब लाइक क्याफेमा जेनरली हामी 2 देखि 3 घन्टासम्म बसे पनि
बस्न मन लाग्छ, धेरै बसेपछि धेरै खर्च गरिन्छ,
धेरै खर्च गरिन्छ र त्यहाँ बसे जस्तो पनि फिल हुँदैन।
रमाइलो पनि हुन्छ, त्यसको लागि हामी खर्च पनि गर्छ। At the end of the day sale भइरहेको हुन्छ।
भनेपछि त्यस्तो भाइब र त्यस्तो मेन्टालिटी हामीले लोकल मार्केटमा पनि हरेक पसलमा पसलमा ल्याउनु पऱ्यो, पसल पसलमा।
लाइक ठुल्ठुलो इ कमर्स प्लेटफर्म वेबसाइटै बनाउनु पर्ने छैन, सानो सानो सटल चेन्जहरूले पनि रेभेन्यू बढाउन सकिन्छ।
यो चाहिँ तपाईँको अफलाइन तरिकाहरू थियो होइन। अब यसलाई अलिकति अब हामी 21st सेन्चुरीमा बाँचिरहेको छौँ र टेक्नोलोजीको कुरा गरेनौँ भने चाहिँ अलिकति कतिपय हदसम्म यो हामी यो टपिकलाई जस्टिफाई चाहिँ गर्दैनौँ। अब यो लोकल मार्केटलाई यसलाई टेक्नोलोजीसँग लिङ्क गर्नु पऱ्यो भने चाहिँ हामीले के चाहिँ गर्न सक्छौँ त?
जस्तै अहिले फेसबुक त सबैले चलाउँछ, जस्तै इ कमर्स चलाउन गाह्रो भए पनि, ड्यासबोर्डहरू चलाउन गाह्रो भए पनि फेसबुक त चलाउन सक्नुहुन्छ नि।
चलाउनु।
आउँदैन भने कसैलाई सिकायो भने सजिलैसँग सिक्नुहुन्छ। सो फेसबुक पेजमा चाहिँ एक्टिभ भइदिने, जस्तै नयाँ क्लोथ, जस्तै कस्टमरसित चाहिँ उहाँको फोटो खिचिदिने, कति राम्रो देखेको त्यस्तै क्याप्सनहरू राख्ने, अनि उहाँले पनि सेयर गर्छ, कस्टमरको अडियन्स फ्रेन्डले पनि देख्ने भयो, ए यहाँ सिलाएको रहेछ, राम्रो देखिएको छ, म पनि जान्छु, त्यसरी पनि मार्केटिङ गर्न सक्यो। अनि अर्को चाहिँ त्यतिकै फेसबुकमा सर्च गर्नेहरूले पनि, जस्तै अहिले त इ कमर्स भनेर सर्च गरिरहेको हुन्छ, त्यहाँ एउटामा लिस्ट मात्र हुन सक्यो भने तपाईँकोमा आएर पनि सिलाउन सक्यो। किन रेडिमेडै किन्नुपर्छ भने त छैन नि त, रेडिमेडभन्दा मोर अफोर्डेबल र मोर राम्रो क्वालिटीको यदि टेलर क्लोदिङले दिन्छ भने सिलाउने भनेर पनि त्यसरी पनि सर्च एरियामा आउन सक्यो, फेसबुकतिर पोस्ट मात्र गरे पनि। अझै होइन म क्यापिटल इन्भेस्ट गर्न सक्छु भने इ कमर्स गर्नुहोस्, अनि फेसबुक एडहरू, स्पोन्सर्ड एडहरू गरेर पनि गर्न मिल्छ।
ए
यही भन्दै आज यो पोडकास्ट चाहिँ सिद्धाउँला। यो यसमा धेरै कुरा गर्न सकिन्छ, अरू एपिसोडमा पनि कन्टिन्यू गरौँ न त भेटेर एक दिन।
ठिक हो, हुन्छ गरौँ।
हजुर, thank you. यदि युट्युबमा हेर्नु भएको छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला, फेसबुकमा सेयर गर्नु होला यदि तपाईँलाई मन पर्यो भने। थम्स अप है guys, keep loving us guys.
अनि तपाईँले राम्रो सर्टिङ चाहिन्छ भने चाहिँ चाबेल गणेशस्थान पछाडि स्मार्ट ट्रेड सेन्टरमा आउनु नबिर्सनु होला।
ए अनि उसको नम्बर हामी लिङ्कमा हालिदिन्छौँ, कन्ट्याक्ट गर्नु होला। नमस्ते।
नमस्ते।